हिउँ परिरहेको अवस्था होइन।
त्यो माथि देखिन्छ नि, त्यहाँ पुग्दा त आधी मात्रै हुन्छ नि, त्यहाँभन्दा माथि छ नि।
अब एकदमै जुत्ताहरू चिप्लेर लडिन्छ किन पिर छ। तल देखेको चाहिँ काफ्ले पाटीदेखि निकै माथि हामी आइसकेका छौँ। ल आज चाहिँ मुकुमलुङको यो ठुलो फेदीमा आज हिमपात भएको छ। अहिले चाहिँ हाम्रा साथीहरूले यसरी लाँदै हुनुहुन्छ र यो चाहिँ कान्छी थान अर्थात् हाकपरे थान पनि भन्छ यसलाई, सानो मुकुमलुङ। अहिले हामी ठ्याक्क त्यहाँ आइपुगेछौँ र यहाँ हुनुहुन्छ हाम्रा आदरणीय नेता हाम्रो भक्त खेवाङ हुनुहुन्छ र आदङबा यहाँ यसरी यी मान्छे पनि बोकेर लगिरहेको छ।
म त नसक्ने रहेछु।
तपाईँहरू चाहिँ नो केबल कार कि नो केबल कार भनेर उठिरहनु भएको छ। उहाँ जस्तो रोगी वृद्धहरूलाई त साँच्चै केबल कारको आवश्यकता जस्तो देख्छु नि आदङबा।
होइन, लु हेर्नुहोस् त कति मजाले डोरी तान्दै धागो तान्दै गुराँसहरूको होइन बिरामीहरूले डोरी तान्दै धागो तान्दै यसरी जाने पूजा गर्दै मजाले जानुभएको छ।
होइन, मास्टर हेर्नुहोस्, मास्टर हेर्नुहोस् न, मास्टर ऊ मास्टर हेर्नुहोस् न।
मैले देखेँ। अब बिरामी मान्छे, अशक्त मान्छे यसरी तलदेखि पूजा गर्दै बिसाउँदै हेर्दै, मौसम कति सफा भएको छ।
मौसमसँग मेल खाँदै।
केवल कार हुने भने यो कान्छी थान यहाँ अहिले नागेर जानु पर्थ्यो, अनिष्ट पो हुन्थ्यो त। भूकम्प आउँछ, खोला पहिरो जान्छ, देशै चाहिँ डिजास्टर हुन्छ, नेसनल डिजास्टर, प्राकृतिक प्रकोपहरू आउँछ।
हवस्
यहाँ त कान्छी थानमा त पूजा गर्नु पर्यो नि, केवल कारले त माथि लान्छ। त्यसै नो केवल कार त्यसै भनेका होइनौँ क्या हामीले, है।
हवस् त, धन्यवाद तपाईँलाई। अहिले चाहिँ हामी मुकुमलुङ पाथिभरा यो जुन अहिले हाकपरे थानदेखि हामी मास्टर छौँ र यहाँ हामी देख्न सक्छौँ यो विभिन्न प्रजातिका जैविक वनस्पतिहरू छन्, गुराँसहरू छन् होइन। र यसलाई चाहिँ हाम्रो माफिया चन्द्र ढकाल यो केबुल कारवालाले यहाँनिर विविध जैविक लाली गुराँसका रुखहरू होइन, 3000भन्दा 4000भन्दा पुराना रुखहरू चाहिँ काटेर उसले दोहन गरेको छ प्रकृतिको। र वास्तवमा भन्यो भने यो भनेको चाहिँ एकदमै शक्तिपीठ अर्थात् पवित्र धार्मिक स्थल र धार्मिक स्थलमा चाहिँ प्राय गरेर केबल कारहरू लाउनुहुन्न। केबल कार लाउने भनेको त पर्यटकीय स्थलमा हो। जस्तै चन्द्र ढकालले कन्यामदेखि श्री अन्तुसम्म जाने उसले केबल कार लगाउने एकदमै राम्रो हुन्छ। तर यो चाहिँ प्राकृतिक, यो चाहिँ एकदमै शक्तिपीठ, यो चाहिँ धार्मिक पर्यटकीय स्थल, एकदमै पवित्र स्थल भएको ठाउँमा चाहिँ त्यस्तो केबल कारहरू चाहिँ लाउनुहुन्न। यो कुरा चाहिँ उहाँले पनि बुझ्नुपर्छ। यो यात्रा भनेको चाहिँ एकदमै आध्यात्मिक र आस्थासँग जोडिएको हुन्छ र यो अहिले यो प्राकृतिकको सौन्दर्यतालाई होइन हेर्दै आनन्द लिँदै चाहिँ यहाँनिर यात्रुहरू हिँडिरहेको हामी देख्छौँ। र थोरै आफ्नो शक्तिपीठ अब पवित्र ठाउँमा जाँदाखेरि थोरै पाउ कष्ट गर्नुपर्छ भन्ने सबैको जनविश्वास रहेको छ। र यस रमाइलो गर्दै यहाँ भाइहरू हिँडेको देखिरहेको छौँ होइन।
यहाँ ब्रेक लाउने कुरो हुँदैन होइन ओह्रालोमा।
कतिखेर जानुभएको थियो?
हामी त अघि कति 5:30 मा त झन्डै पुगेको ठाउँमा।
एकदमै रमाइलो आनन्दको महसुस भइरहेछ। हेर्नुहोस्, यस्तोमा हिँड्दा चाहिँ बिस्तारो होइन, नबिसेकन एक्लै बलले हिँड्नुपर्छ, नत्र कहिले छिटो कहिले ढिलो गरेर हिँड्यो भने चाहिँ गलिन्छ क्या। तपाईँ कति वर्ष पुग्नुभयो हजुर?
म 62 वर्ष।
62 वर्ष। अनि कति बजी हिँड्नुभएको, कहाँबाट हिँड्नुभएको?
यहाँ फेदीदेखि 3 बजे, ठुलो फेदीदेखि
ठुलो फेदी कि सानो फेदीबाट? कति बजी हिँड्नुभएको?
3 बजी हिँडेको।
3 बजी। अनि तपाईँहरूलाई चाहिँ यहाँ केबल कार लाउँदा बेस हुन्छ कि राम्रो हुन्छ कि केबल कार नलाउँदा चाहिँ राम्रो हुन्छ? तपाईँलाई चाहिँ के लाग्छ?
यो खास चाहिँ मलाई चाहिँ आफ्नो धर्म यो चाहिँ गर्दाखेरि त्यो अनुसार पवित्र स्थल कि आफैले नै दुःख पाएर नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला कि जस्तो लाग्छ मलाई चाहिँ।
जे पवित्र स्थल होइन।
किनभने म फोक्ताङ पनि पुगेँ माथि हिमालमा होइन, अनि त्यसले गर्दाखेरि भारी बोकेर पनि हिँडेँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि धर्म दर्शन गर्नुको लागि चाहिँ हिँडेरै पनि राम्रो लाग्यो यसो जस्तो लाग्छ मलाई चाहिँ।
केबल कार नलाउँदै बेस कि लाउँदा बेस?
नलाउँदा बेस लाग्छ मलाई। धर्म मान्न जाने मान्छेहरूलाई चाहिँ नि हिँडेरै जानु नै फाइदा हुन्छ।
हजुर,
म यसै धर्ममा पुग्छ भन्ने नि, धर्मको आस्था चाहिँ नि त्यस्तै लाग्छ मलाई चाहिँ।
ए हवस् त, धन्यवाद। हवस् हवस् हवस्। केबल कार माफिया चन्द्र ढकालले चाहिँ यो रुखहरू काटेर चाहिँ यो 4000-5000 वर्षभन्दा पुराना ठुला ठुला अजङ्गको रुखहरू चाहिँ यहाँनिर ढालेर प्राकृतिकको दोहन गरेको छ, सत्यानाश गरेको छ। र यो चाहिँ यहाँनिर चाहिँ केबल कार लाउने भन्दा चाहिँ भयङ्कर सरकारसँग मिलेर चाहिँ एउटा सरकारले पनि एउटा व्यापारलाई पृष्ठपोषण गरेर चाहिँ होइन यहाँका सर्वसाधारण स्थानीय जनताको आवाजलाई दबाएर चाहिँ यहाँनिर केबल कार लाउन मरिहत्या गरिरहेको छ भने अहिले यहाँनिर सङ्घर्षको कार्यक्रमहरू पनि चलिरहेको छ। ठुला ठुला अजङ्गको रुखहरू काटिएका छन्, यहाँ जैविक विविधताको सर्वनाश गरेको छ। यसरी यहाँको स्थानीयले भनेको राति 4 बजी 1 बजी चाहिँ आएर होइन यहाँ गर्ने क्रममा रुखहरू काट्ने क्रममा चाहिँ यसरी यो ट्रसहरू पनि संरचनाहरू यहाँनिर दोहन गरिएको छ, देख्न सक्छौँ होइन। र अब यहाँ मास्टर चाहिँ अब माङ्गिमहरू छ, मन्दिरहरू छ होइन, अनि दुर्गाको मूर्तिहरू भएको छ यहाँदेखि अलिक मास्टर हो। र यहाँ आज चाहिँ हिउँ परेर यहाँ हिउँले सेतो भएको छ। र यतापट्टि चाहिँ हामीले यो च्याब्रुङको स्ट्याचु देख्न सक्छौँ। र यहाँ मान्छेहरू पर्यटकहरू भिजिटरहरू पनि आएर यहाँनिर अवलोकन गरिरहेको छ यो स्ट्याचुलाई। र आज चाहिँ यो हिमाल पुरै बिहान त क्लियरै थियो, अहिले चाहिँ केही अब तुवालोहरू लाग्नु सुरु भइसकेको छ। र हेर्नुहोस् च्याब्रुङको स्ट्याचु। र अगाडिपट्टि चाहिँ तपाईँको सिलाम सागमा राखेको छ। यहाँ के भनेर रहेछ भने मुकुमलुङ केलाङ निवासो भनेर माथि सिजङ्गा लिपिमा लेखिएको छ र नेपाली अनि इङ्ग्लिसमा मुकुमलुङ ताप्लेजुङ लिम्बुवान नेपाल भनेर लेखेको छ। निर्माण चाहिँ कसले गरेको रहेछ भन्दा किराँत जापानमा कार्यरत साथीहरूले गरेको रहेछ। र यो लडिँदैन बिस्तारै आराम साथ हिँड्नुपर्छ। एकदमै यो छ।
हामीले टल्केन।
यो मङ्गेश्वर मुकुमलुङमा आउने हेलीहरू चाहिँ यहाँ सबै हेलीहरू चाहिँ यहाँनिर बस्छ। जस यो किराँत माङ्गिमको, किराँत मुकुमलुङ युवा माङ्गिमको चाहिँ अलिक वरतिर रहेको छ यो हेलीपट्टि यहाँनिर हेलीहरू आएर बस्छ। औ तपाईँको शुभ नाम?